श्वेताजी फेरि कान्छीपछि अर्को फिल्म खेल्दै हुनुहुन्छ भनेर मैले समाचार देखाएको थिएँ। अल the best तपाईँलाई, नमस्ते। त्यस्तै हामीसँग शिव रेग्मीको छोरी पनि हुनुहुन्छ, उहाँलाई पनि म आमन्त्रण गर्छु, भावना रेग्मी। भावनाजी आइपुग्नु भएको छैन जस्तो लाग्यो। सो सिम्पलको नायिका पनि हो कि उहाँ। भावनाजी आउँदै हुनुहुन्छ, उहाँलाई पछि हामी स्वागत गर्छौँ। आज यो गीतसँग सम्बन्धित व्यक्ति विशेषलाई हामी सम्मान गर्दैछौँ। अब म सरस्वती यो फिल्म यात्रा अ म्युजिकल भ्लगको बारेमा थोरै जानकारी गराउँछु। म सर नाम लिउँ दाजु, मैले एकछिन हजुरहरूलाई उभ्याएँ पनि, किन भन्दा यो उपस्थिति महत्त्वपूर्ण उपस्थिति छ, म थोरै यहाँलाई दुःख दिएँ। अब म नाम लिँदै जान्छु। फिल्मको प्रेजेन्टरमा केशव भट्टराई स्वयं हुनुहुन्छ यात्रा अ म्युजिकल भ्लगको। त्यस्तै गरी चिज कुमार श्रेष्ठ, चिजजी उपस्थित हुनुहुन्छ, चिज दाई अगाडि आइदिनु होला। र मलाई अघि चिज कुमार श्रेष्ठ दाईको बारेमा कुरो आउँदाखेरि समाज पाल्पामा हल सञ्चालन गर्दै आएकै वर्षौँ भइसक्यो, धेरै वर्षदेखि हल सञ्चालकको रूपमा हुनुहुन्छ, समाजसेवाको पाटोमा पनि हुनुहुन्छ, अब फिल्म निर्माताको रूपमा अगाडि बढ्नु भएको छ। म सर्जुमान लिगल दाईलाई पनि धेरै धेरै शुभकामना दिन्छु। त्यस्तै को प्रोड्युसरहरूमा विक्रम पराजुली, रामशरण घिमिरे, मुक्ति बोलाए। दिपाजी, अहिले नेपाली चलचित्रको बजार यति पनि ठुलो हुन सक्छ, यति पनि चलचित्रले कमाई गर्न सक्छ भन्ने एक्जाम्पल। अब म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। हामी माझ हुनुहुन्छ दिनेश राउत, निर्देशक Dinesh Raut, thank you so much यो उपस्थितिका लागि। त्यस्तै गरी दिनेश सिटौला, दिनेश दिनेश नाम लिए। स्वर्गीय नभन्नु भन्छन्, कलाकार सधैँ अजर अमर हुन्छन्, स्रष्टालाई स्वर्गीय नभन्नु भन्छन्, स्रष्टा सधैँ अजर अमर हुन्छन्। यस हिसाबमा श्रीकृष्णजीको भौतिक शरीर हामीसँग नभए तापनि उहाँको काम, उहाँको अभिनय, उहाँको मिलनसारिता, जुन व्यवहार सधैँ हामी माझ ताजा रहन्छ र रहिरहन्छ। र अब यो श्रीकृष्णजीको यो कदर पत्र ग्रहणका लागि म श्वेताजीलाई हार्दिक आग्रह गर्छु र श्वेताजीलाई पुष्पगुच्छ प्रदान गर्ने काम निर्देशक सम्राट शाक्यबाट, अब यो खादा लगाउने काम दिपाश्रीजीबाट। अबका लागि यो कदर पत्र, सम्मान पत्र श्रीकृष्ण श्रेष्ठजीका लागि जो ग्रहण गर्दै हुनुहुन्छ श्वेताजी, हार्दिक बधाई श्वेताजीलाई।
उपस्थित सबैजना आदरणीय महानुभावहरूमा स्पेसली सबैजना लेजेन्ड्री रेस्पेक्टेड पर्सन हुनुहुन्छ। Thank you so much मलाई यहाँ बोलाउनु भयो अनि मिडियाकर्मीज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद। डेफिनेटली आजभन्दा 20 वर्षको अगाडिको कुरा रहेछ। म सानो थिएँ, यो गीतमा सायद मैले धेरै स्टेज प्रोग्रामहरू पनि गरेको थिएँ। कहिले पनि लागेको थिएन यसरी फिल्म इन्डस्ट्रीमा आउँछु। त्यो बेलामा एउटा सानो स्कुलमा पर्फर्म गर्थेँ ग्रुपमा, चट्ट रुमाल क्या मालुम। अर्को कुरा, मलाई फिल्म इन्डस्ट्रीमा लिएर आउने दुवैजना जसले डिरेक्सन गर्नुभयो मेरो गुरु, अनि जसले मलाई फिल्ममा रिस्क लिएर अडिसन लिएर लिनुभएको थियो। अनि मैले भनेको थिएँ तिमीले मेरो हेरेको मुभी मध्येमा कुन चाहिँ राम्रो लाग्छ भनेर। सायद यहाँ त्यो बेलाको हाम्रो टिमहरू हुनुहुन्छ, क्यामेरा पर्सन बसन्त बाबा, उहाँहरूलाई भनेको थिएँ मैले आफ्नो मान्छेको होल स्टोरी भनेको थिएँ। त्यो कुराले पनि शिव रेग्मी सर एकदम खुसी हुनुभएको थियो। म जति तारिफ गरे पनि सक्दिनँ शम्भु सर, यो एउटा गीत हिट हुनुमा सबै टिमको एफोर्ट हुन्छ। प्रोड्युसरले धेरै खर्च नगरेसम्म राम्रो एफोर्ट आउँदैन। मेरो अगाडि हुनुहुन्छ एउटा इतिहास रच्ने मुभी बनाउनु भएको छ केशव भट्टराई दाई। उहाँहरूको मित्रता मैले धेरै अगाडिदेखि महसुस गरेको थिएँ, जुन बेला अन्तर्वार्ता यताउता मैले फिल गरेको छु। रेस्पेक्टेड शम्भु दाई हुनुहुन्छ, उहाँको भोइस, उहाँको म्युजिक, राजु शाह सरको डान्स, होल टिमको त्यो मेहनत देखिन्छ त्यसमा। र अझै पनि फिल्म इन्डस्ट्रीमा यस्तै यस्तै इतिहास रच्नुहोस्। मैले उहाँहरूलाई यहाँबाट मिस गरिरहेको छु। अफकोर्स खुसी लागेको छ यस अर्थले, किनकि मैले उहाँहरूको सम्मान लिइरहेको छु र दुःख पनि लागिरहेको छु उहाँहरूलाई यहाँ पाइरहेको छैन होइन। र सबैलाई इन्टायर टिमलाई, यात्रा टिमलाई हृदयदेखि सफलताको शुभकामना। र चट्ट रुमाल क्या मालुम फेरि पनि एकचोटि यो होल इन्डस्ट्रीमा म्युजिक लाइनमा एउटा माहौल भिज्नेछ, धेरै सक्सेस हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
सबैजनालाई फेरि पनि धन्यवाद यो सम्मानको लागि र यहाँहरू उपस्थित सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you.
आभारी छु यादव दाईप्रति, शम्भु दाईप्रति, यहाँ आइदिनु भयो मेरो निम्तोलाई स्वीकारेर। चलचित्र यात्रा अब धेरै जानकारीहरू नरेशजीले पनि दिइसक्नु भएको छ, योभन्दा अगाडि पनि धेरै कुराहरू भइसकेका छन् चलचित्र यात्राको बारेमा। म यतिखेर मेरो पुरानो मित्र, साथी, दाई, अब जे भने पनि मेरो जीवनका अभिन्न दुई मित्रहरू स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र शिव रेग्मी दाईलाई विशेष सम्झिन चाहन्छु यतिखेर म। चलचित्र चट्टरुमाल क्या मालुम जसले मलाई चलचित्र क्षेत्रमा इस्टाब्लिस गरायो, हाम्रो टिमलाई इस्टाब्लिस गरायो, नाम दियो, सम्मान दियो चलचित्रले। त्यो चलचित्र यति सफल हुनुमा शम्भुजित दाईको ठुलो हात छ। यो अन्तरात्मादेखि म दाईप्रति आभारी छु। यो गीतलाई बनाउनमा जसले आफ्नो ठाउँबाट भूमिका खेल्नुभएको थियो सबैप्रति आभार व्यक्त गर्छु र विशेष गरी यो चलचित्र यात्रा मैले निर्माण थाल्दाखेरि एकल निर्माताको रूपमा मेरो केकेडी फिल्म्सबाट सुरुवात गरेको यात्रा मैले चलचित्र बन्दै जाँदा खर्च पनि बढ्दै गयो। यसमा सुशील पोखरेल भाइ मसँग जोडिन आउनुभयो। सुशील जोडिसकेपछि अझ गाह्रो भयो हामीलाई दुईजनालाई सक्नलाई। त्यो पछि तिनजनाको कम्पनी फेरि जोडियो। यसमा लामो यात्रा पोलिटिक्समा यात्रा गर्नुभएको चिजकुमार श्रेष्ठ दाई, त्यो पछि उहाँ सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो। अब चलचित्र यात्रा मार्फत चलचित्र जगतमा जोडिन आउनुभएको छ। उहाँले हामीलाई साथ दिनुभएको उहाँप्रति पनि आभार व्यक्त गर्छु र यसको कार्यकारी निर्माता सर्जमान लिगलजी, तपाईँ हामी अहिले त उहाँसँग परिचित छौँ, अहिलेको नयाँ पुस्ता अलिकति परिचित छैन। उहाँ पुरानो चलचित्र डिस्ट्रिब्युटर पनि हो, उहाँ आफै स्वयं हलवाला, अहिले पाल्पामा उहाँको हल पनि छ, चलचित्र निर्माणमा जोडिन आउनुभएको छ। विक्रमजी सहित भएर उहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्छु। तपाईँहरूको साथ सहयोग अहिलेसम्म जसरी रहेको छ चलचित्र यात्राको रिलिजसम्म यो साथ सहयोग रहिरहने अपेक्षासहित यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you.